नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरूलाई नेपाली फिल्मका हरेक जानकारीहरूको बारेमा चासो रहेको छ र तपाईहरू नेपाली फिल्मका हरेक जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरू सहयोगीको रूपमा तपाईहरूलाई साथ दिन सक्नेछन्। हामी नेपाल ताजामा नेपाली कलाकारहरूको तपाईहरूलाई थाहा नभएका विभिन्न जानकारीहरू दिने गर्दछौँ र बेला बखतमा पनि हामी फिल्मभन्दा बाहिर निस्कने पनि प्रयास गरिरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुन विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले भिडियोको शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। आज हामीले एक समयकी नेपाली फिल्मकी लेडी एक्सन किङ भनेर चिनिने अभिनेत्री रेखा थापाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अभिनेत्री रेखा थापाले पछिल्लो समय आफ्नो तौल घटाएको विषयलाई आज हामीले नेपाल ताजाको विषय बनाएका छौँ। अभिनेत्री रेखा थापा भन्ने बित्तिकै आम दर्शकले चिनेको अनुहार हो। सम्भवतः नेपालमा अभिनेतामा राजेश हमाल र अभिनेत्रीमा सबैभन्दा बढी चिनेकी नायिका नै रेखा थापा हुन्। अभिनेत्री करिश्मा मानन्धर, गौरी मल्ल भन्दा पनि अभिनेत्री रेखा थापालाई चिन्ने जमात ठुलो छ। अभिनेत्री रेखा थापाले आफूलाई जुन हिसाबले प्रस्तुत गरेकी छन् पर्दा मार्फत आम दर्शकले उनलाई रुचाएका छन् र अभिनेत्री रेखा थापा नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा बढी चर्चामा रहने अभिनेत्री भएका कारणले गर्दा पनि हरेक नेपालीले चिनेका छन् अभिनेत्री रेखा थापालाई। अभिनेत्री रेखा थापा भनेपछि एक समय छोटा कपडा र अभिनेत्री रेखा थापालाई एकअर्काको परिपूरक समेत मान्ने गरिन्थ्यो। नेपाली फिल्ममा छोटो लुगा लगाएर प्रस्तुत हुन नै अभिनेत्री रेखा थापाले सुरुवात गरेको भन्ने पनि फिल्म वृत्तमा चर्चा हुने गरेको छ। एक समय उनले लगाउने गरेको पहिरनका कारण फिल्म वृत्तमा निकै उनको आलोचना हुने गरेको थियो। उनले धेरै फिल्ममा निकै छोटा कपडा लगाएर अभिनय गरेकी छन् र दर्शकहरूले उनलाई मन पनि पराएका छन्। भलै उनले लगाएको पहिरनको आलोचना भएको होस्, तर अभिनेत्री रेखा थापाले आफूलाई जुन हिसाबले पर्दामा प्रस्तुत गरिन् दर्शकहरूले उनलाई स्वीकारेको अवस्था छ र अभिनेत्री रेखा थापालाई लभ स्टोरी, एक्सन, कमेडी सबै जनारामा आफूलाई फिट साबित गरेकी छन् र अभिनेत्री रेखा थापालाई दर्शकहरूले हरेक प्रकारका भूमिकामा रुचाउँदै आएका पनि छन्। विशेष गरी अभिनेत्री रेखा थापालाई पछिल्लो समय भने एक्सन अवतारमा दर्शकहरूले रुचाएको अवस्था छ। अभिनेत्री रेखा थापाले आफूलाई एक्सन अवतारमा दर्शकहरूले रुचाउँछन् भन्ने ठानेर नै पछिल्लो केही वर्ष यता एक्सन फिल्ममा बढी काम गर्दै आइरहेकी छन्। तर केही वर्ष यता भने उनले सामाजिक विषयवस्तुमा आधारित रहेर फिल्म निर्माण गर्दै आइरहेकी छन्। जस्तै रुद्रप्रिया मालिकामा उनले समाजमा घटिरहेका विभिन्न घटनाहरूलाई पर्दा मार्फत प्रस्तुत गरेकी थिइन्। उनी फिल्म मार्फत महिला सशक्तिकरणको मुद्दालाई उठाउँदै आएकी छन्। यसकारण पनि अभिनेत्री रेखा थापाको फिल्म वृत्तमा र समाजमा निकै धेरै प्रशंसा हुँदै आएको छ। अभिनेत्री रेखा थापाले फिल्म हिरोबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्मपछि अभिनेत्री रेखा थापाले आफूलाई पछाडि फर्केर हेर्नु परेको छैन। अभिनेत्री रेखा थापा नै नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा धेरै सुपरहिट दिने नायिका समेत भन्ने गरिन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाको पनि स्टारडम हुन्छ, नायिकालाई हेर्नका लागि पनि दर्शकहरू हलसम्म पुग्छन्। नायिकाका फिल्म पनि वा नायिका नै हिरो रहेको फिल्म पनि बक्स अफिसमा सुपरहिट हुन सक्छ भन्ने एउटा मानक स्थापित गरेकी हुन् रेखा थापाले। अभिनेत्री रेखा थापा एक्लैको भरमा पनि फिल्म सुपरहिट हुन्थे कुनै समय। यसकारण पनि अभिनेत्री रेखा थापालाई फिल्मको हिरो भन्ने गरिन्छ। उनको नाम उनको टाउको पोस्टरमा राखेको भरमा एक समय दर्शकको हलसम्म पुग्ने वातावरण बन्थ्यो। उनलाई हेर्नका लागि भए पनि दर्शकहरू हलसम्म पुग्थे। अभिनेत्री रेखा थापाले आफूलाई त्यो हिसाबले प्रस्तुत गरेकी थिइन्। यसकारण पनि अभिनेत्री रेखा थापालाई नेपाली फिल्मको लेडी किङ, लेडी टाइगर समेत भन्ने गरेका छन् उनका प्रशंसकहरूले। पछिल्लो केही वर्ष यता भने अभिनेत्री रेखा थापाका फिल्म बक्स अफिसमा चल्न सकेका छैनन्। जस्तै पलास, डायरी, मालिका, रुद्रप्रिया लगायतका फिल्म असफल भएका छन्। यी फिल्म असफल भएपछि अभिनेत्री रेखा थापा निराश पनि भएकी छन्। तर उनले फिल्म निर्माण र अभिनयमा भने रोकेकी छैनन्। उनले लगातार फिल्म अभिनय निर्माण गरिरहेको अवस्था छ। उनले फिल्म निर्देशन समेत गरिसकेको अवस्था छ। उनले हिम्मतवाली नामक फिल्म निर्देशन गरेकी थिइन्।
अभिनेत्री रेखा थापा लकडाउनभन्दा अगाडि एक नयाँ फिल्मको तयारीमा जुटिरहेकी थिइन्, तर लकडाउन भएपछि उक्त फिल्मको काम रोकिएको छ। सम्भवतः अब अर्को वर्ष मात्र उक्त फिल्मको छायाङ्कन सुरु हुने भन्ने जानकारी प्राप्त छ। कसले चोर्यो मेरो मन निर्देशन गरेका सबिर श्रेष्ठले फिल्मको निर्देशन गर्दैछन् भने उक्त फिल्ममा अभिनेत्री रेखा थापाले पहिलो पटक सौगात मल्लसँग रोमान्स गर्दैछिन्। यो फिल्ममा अभिनेत्री रेखा थापाले दयाहाङ राईसँग पनि रोमान्स गर्ने भन्ने चर्चा चलेको थियो, तर अभिनेता दयाहाङ राईले यसअघि नै केही फिल्म साइन गरिसकेको र लकडाउन खुल्ने बित्तिकै वा सरकारले छायाङ्कन अनुमति दिने बित्तिकै फिल्मको छायाङ्कन सुरु गर्न लागेका कारण अभिनेता दयाहाङ राईले अभिनेत्री रेखा थापाको फिल्म नगर्ने भन्ने जानकारी प्राप्त छ। तर यसको विषयमा अभिनेत्री रेखा थापाले भने कुनै जानकारी दिएकी छैनन्। अभिनेत्री रेखा थापा लकडाउनपछि भने तौल घटाउनका लागि दैनिक व्यायाम गरिरहेकी छन्। उनी आफ्नो शरीरलाई जिरो फिगर बनाउन लागि परेकी छन्। हुन त हिजो आज अधिकांश युवती जिरो फिगर बनाउन चाहन्छन्। जिरो फिगर भएमा काम गर्न छिटो छरितो हुने र लुगा लगाउँदा राम्रो देखिने विश्वास युवतीहरूमा छ। यसकारण पनि युवती मात्र नभएर अर्धवैँसे महिला समेत शरीर स्लिम बनाउने प्रयास गरिरहेका हुन्छन्। अभिनेत्रीहरू पनि आफ्नो शरीरलाई जिरो फिगरमा ढाल्न डाइटिङमा विशेष ध्यान दिने गरेका छन्। जिमखानामा पनि घन्टौँ बिताउने गरेका छन्। अभिनेत्री रेखा थापा पनि गएको एक वर्षदेखि आफ्नो मोटो शरीरलाई जिरो फिगर बनाउन नियमित व्यायाम गरिरहेकी छन्। विशेष गरी लकडाउनपछि अभिनेत्री रेखा थापाले आफ्नो शरीर घटाउनका लागि दैनिक व्यायाममा घन्टौँ बिताउने गरेकी छन्। लकडाउनपछि जिमखाना बन्द भएपछि आफू बस्ने अपार्टमेन्टको ग्राउन्डमा व्यायाम गर्ने गरेकी छन्। उनले दैनिक व्यायाम गरेका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहेकी हुन्छन्। पलास, काली, रुद्रप्रिया, रामप्यारी, मालिका लगायतका फिल्ममा अभिनेत्री रेखा थापाको शरीर मोटो रहेको अर्थात् अभिनेत्री रेखा थापाले आफ्नो शरीरलाई मेन्टेन गर्न नसकेको भन्ने टीका टिप्पणी भइरहेको थियो। यस विषयमा अभिनेत्री रेखा थापाले आफूले 6-7 वर्ष यता आफूलाई मन लागेको कुरा खाएका कारण आफू मोटाएको बताउँदै आएकी थिइन्। अभिनेत्री रेखा थापाले केही समय अगाडि एक अन्तर्वार्तामा भनेकी थिइन्, साँच्चै भन्ने हो भने आफूलाई मेन्टेन गर्नुपर्ने हुनाले कलाकारले राम्रोसँग खाना पनि पाउँदैनन्, तर मैले 7-8 वर्ष मोटाउँछु भन्ने चिन्ताले खाइनँ। मलाई के विश्वास थियो भने मैले चाहेको बेला आफ्नो शरीरलाई साइजमा ल्याउन सक्छु। मैले विशेष गरी एक्सन फिल्म गर्ने भएका कारण खाइलाग्दो ज्यान हुँदा राम्रो पनि देखिन्थ्यो, त्यसैले मैले खानामा ध्यान दिएको थिइनँ। अभिनेत्री रेखा थापाले आफूभन्दा धेरै जेठी दिदीहरूसँग भेट हुँदा कोही कसैले तपाईँको बहिनी हुन् भनेर सोध्न थालेपछि रेखालाई अब आफ्नो शरीर मेन्टेन गर्नुपर्छ भन्ने सोच पलाएको रहेछ। त्यसपछि अभिनेत्री रेखा थापाले जिमखाना धाउन थालेकी थिइन् आफ्नो शरीरलाई ब्यालेन्समा ल्याउन र अभिनेत्री रेखा थापाले एक वर्ष यता आफ्नो शरीरलाई पूर्ण रूपमा ब्यालेन्समा ल्याइसकेकी छन्। विशेष गरी अभिनेत्री रेखा थापाले लकडाउनको समयमा व्यायाममा निकै समय दिएकी थिइन्। यसकारण पनि उनले लकडाउनको समयमा निकै तौल घटाइसकेकी छन्। उनले लकडाउनको समयमै 20 केजी तौल घटाइसकेको भन्ने कुरा रेखा थापाले जानकारी दिएकी छन्। फिल्म किस्मतमा तपाईँहरूले रेखा थापालाई स्लिम देख्नु भएको थियो। अहिले लकडाउनपछि अभिनेत्री रेखा थापाले आफूलाई त्यही रूपमा ढालिसकेकी छन्, अर्थात् अभिनेत्री रेखा थापाले अहिले आफ्नो शरीर स्लिम बनाइसकेकी छन्। यो भन्दा पनि गलत नहोला कि अभिनेत्री रेखा थापाले आफ्नो शरीर जिरो फिगरको बनाइसकेकी छन्। अभिनेत्री रेखा थापाले जिम ट्रेनर बिजु कार्कीसँग कठिन अभ्यास गर्दै गरेका तस्बिरहरू सामाजिक सञ्जालमा अभिनेत्री रेखा थापाले पोस्ट गरिरहेकी हुन्छन्। केही समय यता उनले सामाजिक सञ्जालमा व्यायाम गरेका तस्बिरहरू इन्स्टाग्राममा सेयर गरिरहेकी हुन्छन्, जसमा अभिनेत्री रेखा थापालाई आफ्नो शरीर तन्दुरुस्त राख्न गरेको मेहनत स्पष्ट देख्न सकिन्छ। अभिनेत्री रेखा थापाले निकै कठिन अभ्यासहरू गर्दै गरेका तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरिरहेकी हुन्छन्। त्यसबाट पनि अभिनेत्री रेखा थापाले आफ्नो शरीरलाई मेन्टेन गर्न, आफ्नो शरीरलाई पुरानै अवस्थामा फर्काउन अर्थात् स्लिम र जिरो फिगर बनाउन कति मेहनत गरिरहेकी छन् भन्ने कुरा उनले सामाजिक सञ्जालमा पोस्ट्याउने तस्बिरहरूले पनि स्पष्ट बयान गर्छ। साँच्चै रेखा थापाले 35 वर्षको उमेरको यो आसपासमा पनि जुन प्रकारले आफ्नो शरीरलाई ब्यालेन्समा ल्याइरहेकी छन् र मोटाएको शरीरलाई 20 केजी लकडाउनकै समयमा घटाइसकेकी छन्, यो धेरैका लागि प्रेरणाको स्रोत पनि हुन सक्छ, धेरैका लागि उदाहरणकी अभिनेत्री रेखा थापा पात्र पनि हुन सक्छिन्। अभिनेत्री रेखा थापाले जसरी आफ्नो तौल घटाइन् लकडाउनको बिचमा 20 केजी, साँच्चै उनको यो मेहनत, उनले लगनका साथ जसरी आफ्नो शरीरलाई घटाउनलाई, आफ्नो शरीरलाई ब्यालेन्समा ल्याउनका लागि जुन मेहनत गरेकी छन् व्यायाममा, त्यो साँच्चै प्रशंसा योग्य छ। अभिनेत्री रेखा थापाले आफ्नो शरीरलाई स्लिम बनाएको, आफ्नो शरीर जिरो फिगर बनाएको सम्भवतः अर्को वर्ष पर्दामा हेर्न दर्शकहरूले पाउने नै छन्। तपाईँहरूलाई अभिनेत्री रेखा थापाले 20 केजी घटाएपछिको अभिनेत्री रेखा थापाको फिगर कस्तो लाग्यो? तपाईँहरूलाई अभिनेत्री रेखा थापाले लकडाउनको समयमा आफ्नो तौल घटाउन गरेको व्यायाम मेहनत कस्तो लाग्यो? के तपाईँहरूका लागि अभिनेत्री रेखा थापा प्रेरणाको स्रोत बन्न सकिन् वा प्रेरणाको स्रोत बनेकी छन्? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला। हस्, हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।